Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Okay, now, okay, let's learn today's lesson. Today I am going to talk about when, until, and before. When, until, before. When भनेको जब, until नभएसम्म, before अगाडि। यिनीहरूको प्रयोग दैनिक बोलचालमा कस्तो बोलचालमा प्रयोग गर्ने हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, अब हाम्रो बोलीचालीमा चाहिँ म कामबाट घर आएपछि तिमीलाई फोन गर्ने छु। म कामबाट घर आएपछि तिमीलाई फोन गर्नेछु, हामी यसरी भन्छौँ। तर अङ्ग्रेजीमा चाहिँ जब भन्ने, when भन्ने शब्दको प्रयोग हुन्छ। यस्तो अवस्थामा यही सेन्टेन्स के हुन्छ भने I'll phone you when I get home from work. यहाँ हेर्नुहोस्, फोन गर्नेछु ने भनेपछि will आयो। I'll call you when I get home from work. जब म कामबाट घरमा आउनेछु। यसैलाई जब म कामबाट घरमा आउनेछु म तिमीलाई फोन गर्नेछु, यसैलाई मिलाएर हामी म कामबाट घर आएपछि तिमीलाई फोन गर्नेछु भन्छौँ। I will phone you when I get home from work. यति जान्ने मान्छेले चाहिँ मैले लुगा धुने काम सकेपछि तिमीलाई सहयोग गर्नेछु भन्नु पर्यो भने के भन्ने होला भन्नुभन्दा पनि यसैलाई फलो गर्ने। मैले कपडा धोइसकेपछि तिमीलाई सहयोग गर्नेछु भन्नु पर्यो भने I'll help you when I finish washing my clothes. Okay, यसरी प्रयोग गर्नुपर्ने हुन्छ भनेर सिक्दै जानुपर्छ। यस्तै गरी राम आएपछि, जब राम आउँछ म तपाईलाई फोन गर्नेछु। I'll phone you when Ram comes here. जब राम यहाँ आउँछ म तपाईलाई फोन गर्ने छु। जस्तो यही बनाइरहनुहोस् यस्तै खालको सेन्टेन्सहरू। I'll phone you अथवा I'll call you भन्नुहोस्। I'll call you, I'll phone you. हेर्नु है, when Ram comes here. Ram यहाँ आएपछि म तपाईलाई फोन गर्नेछु भयो। नबिसाउनुहोस्, यस्तै सेन्टेन्सेसहरू धेरै बनाइराख्नुहोस्। ओके, फेरि अर्को बनाउनुहोस्। I'll call you when they start the work. तिनीहरूले काम सुरु गरेपछि म तिमीलाई फोन गर्नेछु। I'll call you when they start the work. यी सेन्टेन्सहरूबाट के देखिँदैछ भने सिम्पल प्रेजेन्ट टेन्समा when को प्रयोग हुँदाखेरि है, यहाँ when पछाडि, when को पछाडि सब्जेक्ट प्लस V1 आएको छ, यहाँ when को पछाडि सब्जेक्ट प्लस SES आएको छ, यहाँ when को पछाडि सब्जेक्ट प्लस V1 आएको छ। भनेपछि एकापट्टि सिम्पल फ्युचर आउँदो रहेछ। यो फर्मुला त यस्तो खालको पो रहेछ, सिम्पल फ्युचर एकपट्टि आउँदो रहेछ अनि अर्कोपट्टि चाहिँ when आउँदो रहेछ र सब्जेक्ट अथवा when र सिम्पल प्रेजेन्ट आउँदो रहेछ। हो कि होइन होला? एकापट्टि सिम्पल फ्युचर आउँदो रहेछ, एकापट्टि when पछाडि सिम्पल प्रेजेन्ट आउँदो रहेछ। V1 र V5 भनेको त सिम्पल प्रेजेन्ट हो। ओके, जस्तै उनले पढाइ सिद्ध्याएपछि हाम्रो कम्पनीमा काम गर्नेछिन्। यहाँ हेर्नु है, रिताले उनको पढाइ सिद्ध्याएपछि हाम्रो कम्पनीमा काम गर्नेछिन् भनेपछि यता simple future, Rita simple future भनेको विलमा V1, will work in our company when she, अब यतापट्टि सिम्पल प्रेजेन्ट भएकोले COMPLETES completes her study. Rita will work in our company when she completes her study. रिताले उनको अध्ययन पुरा गरेपछि हाम्रो कम्पनीमा काम गर्नेछिन् भयो। त्यस्तै अब मेरो अङ्कल अस्ट्रेलियाबाट आएपछि म आफ्नै व्यवसाय सुरु गर्नेछु। I'll start my OWN own भनेको आफ्नै, own business when my uncle comes from AUSTRALIA, Australia. कुरा बुझ्नुभयो त? I will start my own business when my uncle comes from Australia. अब तपाईले तिनीहरूले तिनीहरूले कुनै काम गरेपछि यसो गर्नेछन् भन्नुपर्ने भयो। अब तिनीहरूले बस पार्कमा आइपुगेपछि हामीलाई फोन गर्नेछन् भन्नु पर्यो भने यतापट्टि चाहिँ अब अर्को पेन गरौँ। एकतिर चाहिँ सिम्पल फ्युचर हेर्नु है, they will call you, ल तिमीलाई फोन गर्नेछन्। They will call you when they arrive, when they arrive in Kathmandu. यो के भयो? They will call you, phone गर्नेछन्, तिनीहरूले तिमीलाई फोन गर्नेछन्। When they arrive in Kathmandu, जब तिनीहरू काठमाडौँ आइपुग्छन्। यसलाई हाम्रो भाषामा चाहिँ के भन्छौँ भन्दा तिनीहरूले काठमाडौँ आइपुगेपछि तिमीलाई फोन गर्नेछन् भनेर भन्छौँ। यो एउटा वेनवाला आयो। अब अर्को वेनवाला सेन्टेन्स हेरौँ है। वेनवाला अर्को सेन्टेन्स, आजकल राम धेरै फरक देखिन्छ, तिमीले अर्कोचोटि भेट्दाखेरि, अब फेरि भेट्दाखेरि उसलाई चिन्दैनौ। राम आजकल फरक देखिन्छ। राम देखिन्छ भनेको looks, Ram looks different now, अहिले राम फरक देखिन्छ। अब तिमीले अर्कोचोटि देख्दाखेरि उसलाई चिन्ने छैनौ भनेपछि त्यही यु विलको ठाउँमा वोन्ट भयो। You won't recognize him when you see him again. यहाँ पनि त्यही सिम्पल फ्युचर टेन्स र वेन छ। You won't recognize him, उसलाई चिन्ने छैनौ, simple future tense. When you see, simple present tense. यहाँ पनि they will call simple future tense. When they arrive, simple present tense नै हो। I'll start my own business, यो simple future tense. When my uncle comes, simple present tense नै हो। ओके, अब बिफोरको कुरा गरौँ। पेज इन्सर्ट गरौँ पहिला। ओके, अब बिफोरको कुरा गरौँ। बिफोर भनेको अगाडि हो, होइन त? BEFORE before भनेको अगाडि। अब म सबिनालाई उनी बाहिर जानु अगाडि भेट्न चाहन्छु। म सबिनालाई उनी बाहिर जानु अगाडि भेट्न चाहन्छु।
म सबिनालाई उनी बाहिर जानु अगाडि भेट्न चाहन्छु। अब यसमा पनि के गर्न सकिन्छ त भन्दाखेरि यहाँ हेर्नु है, I want to see, see र meet एउटै हो। I want to see Sabina before she goes out. I want to see Sabina before she goes out. यस्तै सेन्टेन्सहरू अरू बनाउने प्रयास गर्नु पर्छ। जस्तो म बाहिर जानु अगाडि मेरा आफन्तहरूलाई भेट्न चाहन्छु भन्नु पर्यो तपाईँले। म बाहिर जानु अगाडि, म अमेरिका जानु अगाडि मेरा आफन्तहरूलाई भेट्न चाहन्छु भन्नु पर्यो भने I want to, भेट्न जानुलाई भिजिट भन्छ। I want to visit my RELATIVES relatives before I go to America, before I go to the USA. USA जानु अगाडि म मेरा आफन्तहरूलाई भेट्न चाहन्छु। I want to visit, भेट्न जान चाहन्छु। I want to visit my relatives before I go to the US. Okay, यस्तै तपाईँले धेरैवटा वाक्यहरू बनाउनु पर्ने हुन्छ। Now let's see more. अब हामी अन्टिलको कुरा गरौँ। UNTIL until भनेको नभएसम्म। ओके, अब यहाँ एउटा सेन्टेन्स लेख्छु मैले, यहाँ हेर्नुहोस्। I don't want, चाहन्न। I don't want to go out without you. म तिमी बिना, तिमीलाई नलिकन बाहिर जान चाहन्न। I don't want to go out without you. भनेपछि तिमी तयारी नभएसम्म म तिमीलाई पर्खिने छु। I will wait. म पर्खिने छु। I will wait. तिमी तयारी नभएसम्म म पर्खिने छु। I will wait until you are ready अथवा until you get ready, get ready. म तिमी बिना बाहिर जान चाहन्न। I want to wait, म पर्खिन चाहन्छु, until you are ready. तिमी तयारी हुन्जेलसम्म, नहुन्जेलसम्म भनौँ न, तयारी नभएसम्म म तिमीलाई पर्खिन चाहन्छु। यस्तो खालको प्रयोग चाहिँ अन्टिलको हुन्छ। अब तपाईँले म कामबाट नआएसम्म मेरो बच्चा हेरिदिनु होला भन्नु पर्यो कसैलाई भने please take care of My baby until I get home from work. म कामबाट घरमा नआएसम्म मेरो बच्चा हेरिदिनुहोला। Please take care of my baby until I get home from work. Okay, आज मसँग एकदमै टाइम भएन, मैले यो छोटो भिडियोमै एन्ड गर्न चाहन्छु। तर please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.